शिक्षकहरू सडकमा आएको 26 दिन भइसक्दा पनि सरकारले शिक्षकहरूको माग सम्बोधन गर्न नसक्दा सरकार दबावमा परेको छ। सहमति जुटाउन सरकार र शिक्षकबीच लगातार वार्ता छलफल भइरहेको छ, तर निष्कर्षमा पुग्न नसक्दा अहिले शिक्षकहरूको आन्दोलन सरकार कमजोर बनाउने मुख्य अस्त्र जस्तै बनेको छ। सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमाले नै शिक्षक आन्दोलनको मुख्य एजेन्डा सरकार परिवर्तनका लागि हो कि भनेर सशङ्कित बनेको छ। एमालेका उपमहासचिव प्रदीप ज्ञवालीले सोमबार सामाजिक सञ्जालमा लेख्दै शिक्षक आन्दोलन क्रमशः जटिल बन्दै गएको बताएका छन्। सडकमा लागेका कतिपय नारा, अभिव्यक्ति र शैली शैक्षिक कम राजनैतिक बढी देखिन र सुनिन थालेका भन्दै आन्दोलनको मुख्य एजेन्डा सरकार परिवर्तनका लागि हो कि भन्ने लाग्न थालेको बताएका हुन्। उपमहासचिव ज्ञवालीले संविधान बनेपछि माओवादीका नेताहरू नै धेरै शिक्षा मन्त्रालय सम्हालेको भन्दै ऐन आजको आजै चाहियो भन्दा नबन्ने जोखिम हुने तर्क गरेका छन्। एमालेका सांसद ठाकुर गैरेले पनि शिक्षक महासंघमाथि प्रश्न तेर्स्याउँदै आन्दोलनलाई सरकार ढाल्ने अस्त्र बनाउनु भएको भन्दै प्रश्न गरेका छन्।
आजको प्रतिपक्ष सबभन्दा बढी समय शिक्षा मन्त्रालय सम्हालेको र यो प्रतिनिधि सभा बनेपछि शिक्षा समितिको सभापति सुरुदेखि नै प्रतिपक्षको बेन्चमा अहिले रहनुभएको दल र त्यहाँको मान्यजी समितिको सभापति रहेको तथ्य पनि हाम्रो अगाडि छ। हामीले देखिरहेका छौँ शिक्षक महासङ्घका नेताहरू प्रधानमन्त्रीसँग गएर छलफल गरेर फर्किँदाखेरि अत्यन्त उत्साहित भएर खुसी भएर बाहिर निस्केको समाचार हामीले पढिरहेका छौँ। तर जब बाहिर आउनुहुन्छ अनुहार फेरि अरहरो हुन्छ, नमिठो हुन्छ। यस्तो एउटा सामुदायिक आन्दोलनलाई, पेसागत आन्दोलनलाई, शिक्षा क्षेत्रको जस्तो संवेदनशील आन्दोलनलाई सत्ता ढाल्ने विषय अस्त्र बनाउने, सरकारलाई अप्ठ्यारो बनाउने अस्त्र बनाउने, सरकार ढाल्ने र त्यसैको जगबाट आफू प्रधानमन्त्री हुने असफल प्रयत्न गर्ने यस्ता चिजहरू बन्द हुनुपर्दछ।
यता प्रतिपक्षी दल नेकपा एकीकृत समाजवादीले भने शिक्षक आन्दोलनलाई समर्थन जनाउँदै प्रधानमन्त्री केपी शर्मा ओलीले आन्दोलनमा घुसपैठ गर्न कार्यकर्ता खटाएको आरोप लगाएको छ। प्रतिनिधि सभाको मंगलबारको बैठकमा बोल्दै समाजवादीका सांसद मेटमणि चौधरीले प्रधानमन्त्री ओलीले शिक्षकहरूसँग विगतमा भएका सम्झौता कार्यान्वयन नगरेर खिस्सेट्युरी गरेको टिप्पणी गरेका छन्।
कार्यान्वयनको कुरा त परै जाओस्, सम्झौता कार्यान्वयनको लागि आवाज उठाउँदा आन्दोलनलाई खिसीट्युरी गर्ने, होच्याउने, घुसपैठ गराउने, आन्दोलनलाई कमजोर बनाउनको लागि सरकार र सरकारसँग जोडिएका राजनीतिक दलका कार्यकर्ताहरूलाई लगाउने लगायतका अत्यन्तै नीच स्तरका सरकारबाट स्वयं प्रधानमन्त्रीज्यूबाट भइरहेको छ, जुन खेदजनक कार्य हो। यस विषयमा सरकार गम्भीर बनेर शिक्षकहरूको जायज शिक्षा विधेयक यसैसँग जोडिएको ऐनलाई सम्बोधन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। अन्यथा बालुवाटार र सिंहदरबारबाट भाग्नु पर्ला।
यता प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र शिक्षकहरूलाई आन्दोलन नरोक्न उक्साइरहेका छन् भने शिक्षकहरूको माग सम्बोधन गर्न नसकेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग गरिरहेको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै माओवादीका सांसद महेन्द्र बहादुर शाहीले प्रधानमन्त्री ओलीलाई नैतिक रूपमा कुर्सीमा बस्ने अधिकार गुमाइसकेको बताएका छन्।
देश पुरै आन्दोलित छ, शिक्षकहरू, स्वास्थ्यकर्मीहरू, सहकारी पीडितहरू अहिले सडकमा चाहिँ छन्, कर्मचारी पनि सडकमा जाने तयारी गरिरहेछ भने राजावादीहरूले अहिलेको व्यवस्थामाथि धावा बोलिरहेका छन्। देश अस्तव्यस्त अवस्थामा चाहिँ छन्, जनताका सेवा प्रभावकारी ढङ्गबाट हुन सकिरहेको छैन भने सरकार रमिते भएर बसिरहेको छ। यो सरकारले आफ्नो सक्षमता लुकाउनका लागि खालि यी सबै कुराहरू प्रतिपक्षकै कारणले गर्दा हुन सकिरहेको छैन भनेर उसले आत्महत्या लिएर आफ्नो दोष प्रतिपक्षमाथि थुपारिरहेको छ। कि त यो सरकारले यी सबै कामहरू चाहिँ पुरा गर्न सक्नुपर्छ, होइन भने यो सरकारले तत्काल चाहिँ राजीनामा दिनुपर्छ। अहिलेकै यही अवस्थामा सरकार नैतिक हिसाबले सरकारमा बसिरहने हैसियत चाहिँ गुमाइसकेको छ। धन्यवाद।
सडकमा शिक्षकदेखि चिकित्सक, सहकारी पीडित सबै सडकमा छन्। प्रधानमन्त्री ओलीलाई सडकको माग सम्बोधन गर्न अप्ठ्यारो परेको छ भने सिङ्गो प्रतिपक्षसँग एक्लै जुधिरहेका छन्।